आफ्नै तरिकाले 32 वटा वडा अध्यक्षज्यूसँग छलफल नगरिकन एकलौटी ढङ्गले चाहिँ तपाईँको चाहिँ शेर बन्न खोज्दैछन्।
तरिका त्यो त्यसरी बुझ्नु भएन। कुरा के हो भने उहाँ चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवार, उहाँलाई पार्टीको व्हिप लाग्दैन। त्यसो भएर उहाँले यो 32 वडा र महानगरपालिकाभित्र सुन्दर र शान्त ऐतिहासिक परापूर्वकालदेखिका मठ मन्दिरलाई ऐतिहासिक ढङ्गबाटै पर्यटनको हिसाबबाट अगाडि बढाउनुपर्छ भनेर तपाईँको एउटा अगाडि बढेको पात्र हुन् बालेन शाह। जस्तै त्यसको उदाहरण तपाईँ ठाउँ ठाउँमा के देख्न सक्नुहुन्छ भने हाँडी गाउँमा तपाईँको ती नेवारी कल्चरमा खाने खानादेखि लिएर धारो पौवा पाटीहरू जति रहेका छन् तिनले उनले चाहिँ सम्वर्धन गर्दै अगाडि लाने भन्ने उहाँको यो काठमाडौँ काष्ठमण्डप मण्डप जस्तो परापूर्वकालमा ऐतिहासिक खालको थियो त्यही नै हुनुपर्छ भन्ने उहाँको इच्छा आकाङ्क्षालाई अगाडि बढाएको हो। अरूसँग त्यस्तो एकोहोरो गरेर त्यो लानै पाइँदैन, त्यो चाहिँ त्यस्तो चिज हो, त्यो सहमति नभइकन अगाडि बढ्न पाइँदैन, यसरी बुझ्नु होला।
होइन, परामर्श गर्नु पर्यो, 32 वटा वडा अध्यक्षज्यूसँग छलफल गर्नु पर्यो, सदस्यज्यूहरूसँग छलफल गर्नु पर्यो, उपमेयरसँग छलफल गर्नु पर्यो। होइन, छलफल विपरीत चाहिँ उहाँ कार्यालयमा आउनुहुन्छ, कार्यालयमा जाने बाटो पनि अलग बनाइसक्नुभयो, यत्र तन्त्र हो हल्ला छ, सर्वत्र बजारमा मिडियामा आइसकेको छ। यो कुरा के हो, यो स्पष्ट हुनु परेन भने
यो सुन्नु सर, बालेन शाह जस्तो मान्छे चाहिँ यो देशमा कामै छैन। किन काम छैन भने तपाईँको केशव स्थापित जस्तो मान्छेलाई हराइदिएको मान्छे बालेन शाह, यस्तो कोट एरियाबाट जितेको मान्छे बालेन शाह, उसले जसरी राम्रो गर्न खोज्छ नि, यहाँ त नराम्रो काम गरेर देश लुटिरहेको अवस्था हो नि त। अब उसले राम्रो देखाइदियो भने उनीहरू माइनस हुने भयो के, त्यसो भएर बालेनलाई माइनस गर्न खोजिएको हो होइन। बालेन शाह आफैमा एउटा क्यापेबल मान्छे हो। नगर प्रमुख हुनलाई बालेन शाह यस युवा हो।
कसरी एसी हो भए?
यस भनेको ऊ चाहिँ तपाईँको
तपाईँ हेर्नुहोस् डाक्टर साहब, तपाईँ एउटा बुद्धि विद्वान हुन्छ, तपाईँ झुटो कुरा नगर्नुहोस् डाक्टर साहब, स्पष्ट ढङ्गले। सडकपट्टिमा रहेका परबिचरा दिनदुखी पीडित जनताहरूले एक मुठा दुई मुठा साग बेच्न पनि करब्जा पारेको छ। तपाईँको चाहिँ एउटा साइकल चलाएर हिँड्ने व्यापारीलाई पनि करब्जा बनाएको छ, कबारीहरूलाई उठाएको छ, हटाएको छ, डोलर लगाउने भ्याकुर लगाउने दुनियाँ त्यो घर लडाउनलाई के राम्रो हो भन्ने तपाईँले त्यो भन्न मिल्छ त?
अब तपाईँलाई के भनौँ भन्ने कुरा अलिकति मलाई जवाब दिन अलि अप्ठ्यारो अप्ठ्यारो पनि भयो होइन।
तपाईँले गाह्रो मान्नु पर्दैन, स्पष्ट दुधको दुध पानी पनि छुट्याइदिनु पर्छ मिडिया सामु डाक्टर साहब।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सुरुमा के बुझ्नुहोस् भने यो सडक पेटीमा फुटपाथ हटाइयो भन्ने विषयवस्तुमा जम्मै ती सडक पेटीमा व्यवसाय रोजगार गरेर खाने महानुभावप्रति मेरो पनि सहानुभूति छ। उहाँहरूलाई केही व्यवस्थापन गरेको पनि छ बालेनले, तपाईँले त्यसरी मात्रै नबुझ्नुहोस्। अहिले त्यो जति पनि सडक पेटीमा व्यापार गर्नेहरू ती सब करोडपति थिए, तपाईँलाई थाहा छैन, त्यो त मलाई थाहा छ होइन। तपाईँको यो सडक पेटीमा व्यापार गर्ने मान्छे तपाईँ भन्नुहुन्छ, सडक पेटीमा व्यापार गर्ने सभासद समेत पनि भइसकेका छन् मान्छेहरू होइन। त्यो सडक पेटीमा सडक पेटी भनेको त फुटफाट भनेको चाहिँ मान्छे हिँड्ने हो, कानुनभन्दा विपरीत हुन्छ र पनि मान्छेले रोजगार गरेर खाएको छन्, त्यसलाई अन्यथा लिनु हुँदैन होइन। विश्वमा अन्त पनि हुन्छ फुटपाथ, तर हाम्रो चाहिँ सिस्टम थिएन कि हजुरको, उसले एउटा सिस्टममा लगेको मात्रै हो। फुटपाथ पुरै हटाएको छ।
अनि मान्छेलाई हटाएर सिस्टम बसालेको हुन्छ भने
अनि तपाईँको घर खेतमा जो राखेर आएर यहाँ बाटा व्यापार गर्नु पनि त कानुनभन्दा विपरीत हुन्छ होला नि त, त्यो पनि बुझ्नु न तपाईँ
वर्षौँदेखि चाहिँ फुटफाटमा चाहिँ तपाईँको त्यहाँ ऊ नहुने, बालेन शाह आएपछि त्यहाँ डिस्टर्ब हुने फुटफाटमा।
होइन। त्यो वर्षौँदेखि चाहिँ के भयो भने हजुरको कसैलाई राम्रो कसैलाई नराम्रो हुन्छ नै होइन। तपाईँको देश विकास गर्ने भनेको, देश निर्माण गर्ने भनेको तपाईँको ध्वस्त नभइकन निर्माण हुँदैन, विज्ञानको नियम हो त्यो होइन। केही न केही नराम्रो भएपछि मात्रै राम्रो हुन्छ। यो विज्ञानको नियम हो। कसैलाई असर पर्यो, कसैलाई नराम्रो भयो भने ती मान्छेहरूलाई उसले रोजगार पनि दिएको छ, त्यतातिर पनि बुझ्नुपर्छ। म हेर्दैछु यहाँ मठ मन्दिर सफा गर्ने, यो सडकहरू बढार्ने झन् महान काम गर्नुभएको छ अहिले होइन। उहाँहरूलाई तलब दिएको छ, तलब भत्ता सेवा सुविधा पाउनु भएको छ। सबैले नहोला होइन, तर धेरैले चाहिँ त्यसरी काम गरेको देख्छु म। अनि यो बहिराहरूलाई रोजगार लगाएको देख्छु म होइन। यहाँ त हेरिरहन्छु नि यो सहर कोट एरियाभित्र त तपाईँहरूले त्यसरी मात्रै बुझिदिनु भयो भने सायद बालेनलाई अन्याय भएको बुझ्छु म चाहिँ। अहिले यो सडक पेटीहरू, कोटेश्वरतिरका बाटोहरू, बानेश्वरतिरका बाटाहरू होइन, अनि यो फोहोर सफाहरू तपाईँ हेर्नुहोस् त कस्तो छ बाटो, त्यता पनि जानुपर्छ। उसले गर्ने त्यही नै हो। फेरि
अनि बाटोघाटो मात्र हेरेर भएन नि, खोला नाला नदी हेर्नु पर्यो। टुकुचाको नदी त्यस्तै दङ दङ गनाएर उल्का छ, हिँडी साध्य छैन, मास्नलाई हिँड्नु हुँदैन, कति समस्या बनाएका छन् बालेन शाहले, त्यो चाहिँ हेर्नु पर्यो नि डाक्टर साहब।
होइन, तपाईँले बालेन शाहको विरोध जस्तो गर्नुभयो होइन। बालेन शाह
हामी त जस्ता तस्तैसम्म यहाँ कुरा सोधेँ मैले हजुरलाई,
सुन्नु न, बालेन शाह एक एउटा त्यस्तो युवा हो, यो देशलाई चाहिने युवा हो। हिजोको वृद्धहरूलाई नराम्रो भन्न खोजेको होइन, अग्रजहरूलाई नराम्रो भन्न खोजेको होइन। तपाईँको यो सङ्घीयताको लोकतान्त्रिक सङ्घीय गणराज्यको सुन्दर फुलबारीमा फुलेको फुल हो बालेन शाह भनेर बुझ्नुहोस् है।
भनेपछि अरू 32वटा वडा अध्यक्ष चाहिँ फुल होइनन् तपाईँको भनाइमा।
तपाईँको तिनीहरू पार्टी क्याडर हुन्, त्यो पार्टीको हुइप लाग्छ उनलाई होइन। उनीहरूले चार पनि गर्न सक्दैन, उनीहरूले त्यो पार्टीका झोलेहरूको मात्रै काम गर्छ, जनताको काम गर्दैन। यो कुरा क्लियर छ।
होइन, तपाईँ हावादारी कुरा नगर्नु डाक्टर साहब।
बालेन शाह त एउटा
हेर्नुहोस्, 32वटा वडाको कार्यालयमा जानुहोस्, वडाको टोल टोलमा गएर सोध्नुहोस्, वडा अध्यक्षज्यूले यति राम्रो काम गर्नु भएको छ, तपाईँ झुटो कुरा नगर्नु न यहाँ।
तपाईँले होइन, वडा अध्यक्ष पनि नियममा बाँधिएको हुन्छ, उसले पनि बेनियम गरेर काम गर्न पाउँदैन, बुझ्नुभयो कि भएन? एउटा कानुन दिएको हुन्छ त्यहाँ। खोइ म त वडा अध्यक्षले केही काम गरेको जस्तै लाग्दैन। 42वटा कानुन बनाउन पाउँछ वडा अध्यक्षले, एउटा पनि कानुन बनाएको छैन। एक अर्को कुरा, प्रत्येक वर्ष चाहिँ साधारण सभा गर्नुपर्छ, त्यो गरेको नि पाउँदिनँ म होइन। खालि यही ढुङ्गा उठाउने, बजेट खाने, यो काठमाडौँ त विकास गर्नुपर्ने काम त केही छैन। खै त तपाईँको सहुलियत पसल खोलिदिएको खै वडा अध्यक्षहरूले होइन? ती गरिब जनतालाई, यहाँको स्थानीयवासीलाई त तपाईँको स्वास्थ्यमा सुविधा होइन, यो रासन होइन, रासनहरूमा सहुलियत पसलहरू खै काहीँ पनि देख्दिनँ म। यो यति महँगीको मारमा परेको छ
अनि उहाँहरूले गर्नुपर्छ भनेर कार्यालय प्रमुख बालेन शाहलाई ल्याएर बुझाउँदाखेरि बालेन शाहले वास्तै गर्नु भएन।
होइन। बालेन शाहलाई बुझाउनु पऱ्यो नि होइन सर, सर
हावा कुरा नगर्नु हो। हेर्नुहोस्, 1देखि 32वटा वडा अध्यक्षलाई गएर सोध्नु, माइनेट लिएर आउँदा, जनताको माइनेट लिएर आउँदाखेरि बालेन शाह भेट्नु नखोज्ने भन्ने खालको कुराहरू आएछ।
होइन, सुन्नु न, सुन्नु सुन्नु, त्यो अलग पाटो भयो के।
कसरी अलग बाटो हुन्छ?
अहिले तपाईँको सुन्नुहोस् यहाँ, सुन्नुहोस्, कुरा के छ भने प्रत्येक वडा अध्यक्ष होइन, वडा अध्यक्ष पनि छन् यहाँ, 32 वडाका वडा अध्यक्ष छन्। सबै नराम्रो पनि छैनन्, सबै राम्रा पनि छैनन्, आफ्नो पार्टीगत छ त्यहाँ होइन। त्यो पार्टीको कार्यकर्ताको मात्रै काम गर्छ, जनताको काम गर्दैन भनेर मैले प्रष्ट रूपमा भन्ने यो कुरा बुझ्नु होला होइन। अब अर्को कुरा बुझ्नुहोस्, तपाईँ अहिले यो काठमाडौँको सबभन्दा भ्रष्ट नै काठमाडौँको वडाहरू, तपाईँ एउटा सिफारिस लिन जानुहोस् त, बाल करको कुरा गर्नुहोस् त, सबैभन्दा मार्का पार्ने बाल करले यहाँ पसल लाग्छ एउटाले होइन, अनि बाल कर तिर्छ त्यो पसल लाग्ने मान्छेले, त्यो बाल कर त घरबेटीले तिर्नुपर्ने हो नि होइन। घरबेटीलाई बाल करै तिराउँदैन किनकि उसको भोर घर छ, त्यहाँ सिफारिस लिँदा त उसको तैँले बाल कर तिर्नुपर्छ भनेर एउटा पनि वडा अध्यक्षले भन्दैन। किन? त्यो यहाँ पसल लाग्ने त बाहिर बाहिरको मान्छेहरू छन् नि होइन। बाल कर यति महँगो छ, यति महँगो छ होइन। त्यस कारणले यो वडाका वडा अध्यक्षले त्यो विषयमा होइन एउटा कानुन पनि बनाएन होइन। त्यस्तै 42वटा कानुन बनाउन पाउँथ्यो वडा अध्यक्षले, एउटा पनि बनाएन। के भूमिका हुन्छ मेयरको? मेयरको त खासै केही भूमिका हुँदैन, उसको वडाको उही मालिक हो क्या हजुरको, बुझ्नु भएन? कानुनले त्यसो भन्छ होइन। हामी त त्यो कानुनमा लडेको मान्छे हो नि त। 42वटा कानुन बनाउन पाउने अख्तियारी लिएर वडा अध्यक्ष बसेको छ, एउटा पनि कानुन बनाउँदैन, कहाँ पैसा बेसी आउँछ त्यही त्यही खोज्दै हिँड्छ। त्यो त होइन होला नि त होइन। त्यो त बहुमत र अल्पमत भन्ने त जहाँ पनि छ होइन। नगर परिषदमा पनि कुरा राख्न सक्नु पर्यो। अब बाटो घाटो यहाँ काठमाडौँमा त्यस्तो विकासको आवश्यकता छैन होइन। तपाईँले विवादमा ल्याएको कुरा चाहिँ के हो थाहा छ? जस्तो टुकुचाको कुरा गर्नुभयो नि होइन, त्यो टुकुचा खोलाको नाम हो इच्छुमती खोला।
त्यसको नाम टुकुचा होइन। त्यहाँ त यसरी कल कल पानी खाने ठाउँ थियो त्यहाँ पहिला। टुकुचाको खोलामाथि घर बनाएको छ शोषक सामन्तीले, अनि उसले के गर्ने?
त्यही खोलामाथि महानगरपालिका अहिले कार्यालय त्यहाँ सुचारू भएको छ, त्यही छेउछाउ।
तपाईँको के बुझ्नुपर्छ भने अधिकांश खोलाको मापदण्डभन्दा विपरीत घर बनाएको शोषक सामन्तीले हो, ती घर सब भत्किनुपर्छ। मेरो किन
नाम भनिदिनुहोस् को रहेछन् ती शोषक सामन्तीहरू?
अब त्यो विष्णुमतीको खोलै किनार कतिजनाको नाम भन्ने मैले होइन, खोलाको किनार जति जस्तो मैती देवी है, मैती देवी सबै ती घरहरू पशुपति गुठीका है। अब पशुपति कम्पनीहरू पनि छन् होइन, हल छन् होइन, यस्तो होइन डराएको भन्ने कुरा होइन नि त, कानुनी रूपका कुरा पनि हुन्छन् होइन।
होइन, एउटा कुन कम्पनी पनि छ त्यहाँ, कुन कम्पनी हल पनि छ, बताइदिनु पर्यो आज। तपाईँ किन डराउने?
सरकारी जग्गा हडपेर हिजोका सामन्ती शोषकले घर बनाए। अब बालेन त भर्खर आएको छ, अब बालेनले त बुझ्नै उसलाई 5 वर्ष लाग्छ होइन के हो भनेर। म त बालेनलाई म भन्छु नगरपालिकै नजानु, किनकि उसले काम गर्न तपाईँले भने जस्तो अब सबको सहमति चाहिने के चाहिने होइन, यो हो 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 होइन, परामर्श होइन तपाईँको
परामर्श नभए हुँदैन क्या आदरणीय डाक्टर साहब, नत्र किन चुनाव गराउनु पर्यो होइन, किन जनताबाट आउनु पर्यो, परामर्श हुनु पर्यो। एकलौटी अब अहिले करोडौँ पर्ने चाहिँ लिप हाल्यो अरे उहाँलाई, एकलौटी आफ्नो आफ्नो कार्यालय छिर्नको लागि लिप तिरिसकेको छ भन्ने कुरा आएको छ। यो के हो?
होइन त्यो अपुष्ट समाचार मैले बोल्न मिल्दैन होइन, म क्षमा चाहन्छु तपाईँको प्रश्नप्रति होइन। अब यो प्रश्न चाहिँ फिर्ता लिन अनुरोध गर्छु, मैले त्यसरी बुझेको पनि छैन होइन। त्यसरी करोड करोड खर्च गर्ने बालेन शाह एक्लोले त्यो गर्न पाउँदैन, यो कुरो चाहिँ बुझ्नु होला।
पुरै तल अन्डरग्राउन्डबाट छेडेर माथिसम्म टपमा लगेर लिप एक व्यक्तिगत उहाँको लागि मात्रै लिप हाल्ने काम भइरहेछ अरे।
त्यो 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 उहाँको एकतर्फी निर्णयले त्यो
फेरि त्यो त सरकारको बजेट जाने भयो, जनताको कर जाने भयो, बजेट जाने भयो, बर्बाद हुने भयो, झन् ऋण लाग्ने भयो, ऋणमाथि ऋण हुने भयो।
हुँदैन, त्यो होइन, त्यो त्यो अब
बालेन शाहले त्यो गर्नु खोजे हो त।
बालेन शाहले ऋण लगाइदियो अरे नेपाली जनतालाई भने, बालेन शाहले ऋण लाउ त अस्ति भर्खर आएको होइन, बालेन शाहले ऋण पनि लाउँदैन, बालेन शाहले भ्रष्टाचार पनि गर्दैन, ऊ भ्रष्टाचार गर्नुपर्ने मान्छेको छोरा पनि होइन, उसको बुबा त मेरो गुरु हो हेर्नुहोस् है, आयुर्वेदको गुरु हो मेरो, मैले ऊ पनि सपोर्ट गरेको नि होइन, होइन बचाउ गरेको छैन।
त्यही भएर गुरुको बचाउ त गर्नु आएन नि तपाईँले।
तपाईँ गलत भयो भने तपाईँ मुद्दा हालिदिनुहोस् न, तपाईँ मिडियाको मान्छे मुद्दा हाल्न सक्नुहुन्छ नि त, बालेनलाई मुद्दा हाल्न नमिल्ने भन्ने छैन होइन। तपाईँलाई त्यो प्रमाण त चाहियो नि, उसले यसरी त्यो लिफ्ट हाल्यो भने त्यो म चाहिँ विश्वास गर्दिनँ, किनकि उसको एकल निर्णयले त्यहाँ हुँदैन।
भनेपछि अब बालेन शाहले राम्रो काम गर्दैनन्। अब
राम्रो काम होइन कि उसले बालेन शाहलाई तपाईँको काम गर्न त्यो दिँदैनन् त्यहाँ, किनकि त्यहाँ एउटा नियम छ कि तपाईँको, ऊ पनि नियमभित्र बाँधिदिनुपर्छ होइन। अब बालेन शाहको जुन मैले
हो त नियमभन्दा विपरीत बालेन शाह चल्न खोजे हुनाले अब त्यो नियमसम्म आउनु पर्यो भन्ने वडा अध्यक्षज्यूहरूको माग हो।
होइन जुन भ्रष्टाचार यो तपाईँलाई यो बसपार्कमा बनाएको घर यस्तो कोट एरियाभित्र 21 तला 22 तला 29 तला घर बनाउन दिएको बालेनले थाहा पाए होइन, ऊ त इन्जिनियर हो होइन, थाहा पाएपछि यिनीहरू यहाँ माथि भ्रष्टाचार छ, यहाँ अरबौँ रुपियाँको चलखेल छ भन्ने थाहा पाएपछि त्यसकै कारणले पहिलाको चाहिँ प्रशासक गएको। अब त्यही भ्रष्टाचारी अख्तियारमा मुद्दा छँदैछ, त्यही भ्रष्टाचारीलाई ल्याएर फेरि त्यहाँ राख्छ भनेदेखि यो सरकार तानाशाह सरकार हो, यो सरकार बिचौलिएको सरकार हो भनेर बुझ्नुहोस्। कुनै पनि मुलुकमा दोस्रो ठुलो दल र पहिलो ठुलो दल मिलेर सरकार बन्दैन हजुर। अहिले देशको अभिभावक कोही पनि छैन, बुझ्नुभयो। यो यहाँ अहिले त माफिया छन्, तस्कर छन्, सुन तस्कर छन्, मानव तस्कर छन् होइन, भुटानी शरणार्थी बनाएर मानव तस्कर गर्ने मन्त्री भइरहेछ। ल अब यस्तो देशको कुरा गर्नुहुन्छ हजुर। मेरो देश सुन्दर शान्त, सुन्दर शान्त मेरो देश आज भ्रष्टाचार, बेविचार होइन, बिचौलियाको दबदबा छ। उकालीको चौतारीमा शहीदको शालिग, त्यही शालिगमा माला लाउने नेता भए मालिक। आजकल किन देखिँदैन शहीदका फोटा, त्यही फोटैमा माला लाउने नेता भए मोटा। शहीदलाई सलाम, शहीदलाई सलाम, संविधान लेख्ने बेला हराएछ कलम, संविधान लेख्ने बेला हराएछ कलम।
अहिले पनि तपाईँको दोस्रो पञ्चायती व्यवस्था छ। पहिला 5 विकास क्षेत्र थियो, अहिले 7 विकास क्षेत्र छ। तपाईँको पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। अहिले दोस्रो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो भनेर बुझ्नुहोस्। यहाँ असल काम गर्ने मान्छेको यहाँ स्थान हुँदैन। यहाँ भीमसिंह थापा जस्ता मान्छे पनि मारिएको देश हो। मैले यसरी बुझ्छु।
मान्छे त एक दिन त मरिहाल्छन् नि, सबै मर्छन्, तपाईँ त मर्छौँ, खालि पुरानो नारा नल्याउनु न तपाईँहरू।
पुरानो नारा हो त, पुरानो ध्वस्त नभइकन नयाँ बन्दैन हजुर। पुरानो संरचना ध्वस्त पार्न पनि गाह्रै छ नि त, होइन? तपाईँको घर पुरानो होइन नि, विचार पुरानो हुँदैन नि हजुर। विचार बुद्धि, त्यसैले भन्छ गुरु, गुरु भनेको ज्योति दिने होइन। यो दिमागभित्र ज्योति हालिदिनुलाई गुरु भनिन्छ होइन। यसो हुँदा तपाईँको के हामी चाहिँ त्यो कामै नगरिकन आइपुगेको त छैन होला होइन। हामी पनि लडाइँ लड्यौँ, युद्ध लड्यौँ, पञ्चायती कालदेखि पिस्कर काण्ड भयो, राष्ट्रिय स्तरमा गयो होइन। 2040 साल माघ 1 गते राति 3 बजे तपाईँको वीरेन्द्रको विरोध गरेर गोरुको टाउको बनाएर नाटक खेल्ने देखाउने मान्छे मै हो होइन। त्यसैका कारणले म चाहिँ प्रवास बस्नु पर्यो होइन। अब अहिलेको त त्यतिकै मैले भने बिहानभरि बाबुको श्राद्ध गरेर आएर चाहिँ मलाई प्रशिक्षण दिन्छ। म त्यति सालदेखि कम्युनिस्टको आन्दोलन गर्दैछु। यो प्रचण्डभन्दा नि पहिला हजुर, प्रचण्डभन्दा नि पहिला, बरु वैद्य चाहिँ पहिल्यै छन्, वैद्य पहिल्यै छन्, अरू त सबै आएर अभिवादन भन्छ। अभिवादन भने के हो भनेर सोध्नुहोस् त, तपाईँ कति मान्छेलाई अन्तर्वार्ता लिनुहुन्छ, कति मान्छेलाई अन्तर्वार्ता लिनुहुन्छ तपाईँ? अभिवादन भनेको के हो, समृद्ध भनेको के हो? एमालेको नारा समृद्ध छ, वृद्ध भनेको त बुढो हो नि। यस्तो अल्पज्ञानी मान्छेहरूले हुइम लाएर हुँदैन। सत्य तथ्य आधार एउटै हुन्छ होइन। यो नेपालमा चाहिँ तपाईँको भनिन्छ सतीले सरापेको देश पनि भनिन्छ होइन। त्यस कारणले यहाँ राम्रो काम गर्ने मान्छेको स्थान हुँदैन भनेर म आफू बुझ्छु। हजुरले कसरी बुझ्नुहुन्छ होइन, म व्यक्तिगत रूपमा चाहिँ म बुझ्छु। अब तपाईँको यो 84 सालको चुनावमा यहाँ उथल पुथल हुनेवाला छ, यो कुरा बुझ्नु होला यदि यो नेताहरू सुध्रेनन् भने।
समय दिनुभयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, हजुरले पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै 2082 सालले सबको खुसी ल्याओस्, समृद्धि ल्याओस्, यही भन्दै बिदा हुन चाहन्छु। हजुरप्रति आभार व्यक्त गर्दै।